जनतानै उठे भने जे पनि हुन सक्छ। राजनीतिले इमान गुमायो। सरकारको बुद्धि हुने हो भने, सरकारले विवेक प्रयोग गर्ने हो भने, सरकारले यो दाग आफूलाई नलागोस् भन्ने हो भने सरकारले यो निर्णय फिर्ता लिनु नै बुद्धिमत्तापूर्ण हुन्छ। यसले नै दाग लाग्न दिँदैन। सबै व्यापार, राजनीतिलाई जब नेताले व्यापार गर्छन्, नेता धनी बन्छन्, जनता सधैँ गरिब बन्छन्। यही नियति हामी अहिले भोगिरहेछौँ। काङ्ग्रेस, एमाले, माओवादी बढी जिम्मेवार छन्, किनभने उनीहरूले जति काम गर्नु पर्थ्यो गर्न सकेनन्। त्यसको फ्रस्ट्रेसनको रिफ्लेक्सनको रूपमा चाहिँ नि अहिले यो सडक तातिरहेको म देख्छु। यो घटनाले निराश बनाएको छ र मलाई पनि व्यक्तिगत रूपमा चाहिँ नि एकदम दुखी बनाएको छ। कुलमान घिसिङ हटाउने प्रकरणले अहिले राजावादीहरूलाई पनि र एक हिसाबले राजावादीहरूलाई पनि एउटा तह त्यहाँ जान्छ आन्दोलनमा, सरकारसँग रुष्ट भएको प्रमुख प्रशासकीय अधिकृत पठाऊ भनेर चाहिँ सङ्घीय सरकारलाई अनुरोध गरेको गरै छन्, बालेनले पठाएको छैन।
फाइदा भयो। अर्को माओवादीहरूले हो।
तपाईँको घर परिवारमा तपाईँका बच्चा बच्ची खाना पाएको छैनन्, 2 दिनदेखि, 5 दिनदेखि, 10 दिनदेखि बच्चा बच्ची रोइरहेछन्, कराइरहेछन्, भोक लाग्यो भनिरहेछन्, सुत्न सकिरहेको छैनन्। तपाईँ बाउ हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? 3 महिनादेखि कर्मचारीले तलब पाएको छैनन्। किनभने सङ्घीय सरकारले हेर्नु पर्दैन, कानुन त गरिदिने त गर्नु पर्यो नि। जनता त बालेनको मात्रै होइन नि त, कर्मचारी त जनताले नै राजा ल्याउन चाहेको रहेछ, जनताले नै गणतन्त्रप्रतिको असन्तुष्टि रहेछ भने त्यो जनआन्दोलन भनेको चाहिँ राजनीतिक दलको बलबुताभन्दा माथि हुन्छ। यो गणतन्त्रको जग कतिखेर हल्लिन्छ भने जब जनता जाग्छन्। प्रधानमन्त्रीले बालेनसँग फाइट गर्ने होइन, दीपक खड्का मान्य मन्त्रीज्यूले कुलमानसँग फाइट गर्ने, अर्को एउटा मन्त्रीले आफ्नो निकायको सहसचिवसँग फाइट गर्ने होइन। काम गराउने हो, परिणाम निकाल्ने हो। केही काङ्ग्रेसभित्रका राजनीतिक नेताहरूले प्रतिवाद गरेका छन्, असन्तुष्टि पोकेका छन्, कतिपय एमालेकै नेता कार्यकर्तालाई चित्त बुझेका छैन, माओवादीकालाई छैन, अन्य पार्टीहरूले धमाधम विरोध गरिरहेका छन् र असन्तुष्टि व्यक्त गरिरहेका छन्। तपाईँले पछिल्ला 10 वर्ष 15 वर्ष खास गरेर 62-63 पछि हेर्नुभयो भने त स्थायी राज्यको स्थायी शक्तिमा पावरमा कोही छ भने सधैँ बिचौलिया छन्, ठेकेदार छन्। Thank you, धेरै धन्यवाद।
अब पछिल्लो समय त तपाईँले उठाएको विषयवस्तु, तपाईँले लेख अन्तर्वार्ताहरूबाट आम जनता परिचित नै हुनुहुन्छ कि त्यस्ता प्रश्नहरू हाम्रा छन्, तपाईँले उठाएका प्रश्नहरूले पाएका जवाफहरू छन्। जस्तो केही समय अगाडि तपाईँले ऊर्जा मन्त्रीसँग लिएको अन्तर्वार्तामा धेरैले ऊर्जा मन्त्रीको कस्तो अभिव्यक्ति हो, एउटा कर्मचारीलाई दिने अभिव्यक्ति कस्तो हो भन्दा भन्दै नभन्दै तपाईँले एउटा प्रश्न सोध्नु भएको थियो कि कुलमानलाई हटाएरै छाड्नुहुन्छ भन्नुभएको थियो। आज कुलमानलाई हटाएरै छाडे। राज्यले कुलमानलाई नचिनेको हो।
अब के बुझ्नुपर्छ भने हामीले चाहिँ नेपालमा कस्तो भयो भने राजनीतिक संस्कार भएन, राजनीति इमानको राजनीति भएन। जुन राजनीतिक दलहरूले चाहिँ राजनीतिलाई व्यापार, कमाउने, फाइदा हुने कुराहरूमा बढी हेर्न थाले र राजनीति चाहिँ नेताहरूबाट भन्दा बिचौलियाहरूबाट चल्न थाल्यो, दलालहरूबाट चल्न थाल्यो। त्यसको चाहिँ नि परिणाम हो भन्ने लाग्छ। किनभने अब कुलमान घिसिङको कुरा गर्दा तपाईँलाई, मलाई, हामी सबैलाई थाहा भएको कुरा के हो भने 8 वर्ष अगाडि कुलमान घिसिङले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा जिम्मेवारी सम्हालिराख्दाखेरि हामी जुन अवस्थामा थियौँ त्यो अवस्थाबाट एउटा ठुलो प्रगति चाहिँ नै भएको छ। लोड सेडिङ मुक्त नेपाल मात्रै होइन क्या, विद्युत प्राधिकरण फाइदामा जानेदेखि लिएर यी यावत कुराहरू चाहिँ नि उहाँहरूले सुधार गर्न कोसिस गर्नुभयो। अनि कुलमान घिसिङ भनेको चाहिँ के हो भने सरकारको एउटा कर्मचारी हो क्या, कार्यकारी निर्देशक हो। सम्पूर्ण प्रधानमन्त्री, मन्त्री, विभिन्न राजनीतिक दल यसरी कुलमान घिसिङ एउटा चाहिँ नि कर्मचारीमाथि लागिराख्न जरुरी छैन। त्यो अब व्यक्तिगत रूपमा सबै नेताहरूमा मेरो सम्मान छ, तर यो हाम्रो राजनीतिक चरित्र र संस्कार भएन, जसको कारणले यो नियति आयो भन्ने मलाई लाग्छ। र यसबाट मलाई एकदमै दुःख लागेको छ। व्यक्तिगत रूपमा केही काम गर्न खोज्ने, केही देखाउन खोज्ने मान्छेहरू चाहिँ यसरी अपहेलित भएर यसरी निष्कासित भइराख्दाखेरि समग्र कर्मचारीलाई अथवा तपाईँ हामी जस्ता मान्छे जो देशमै केही गर्नुपर्छ भन्नेहरूलाई चाहिँ नि यो घटनाले निराश बनाएको छ र मलाई पनि व्यक्तिगत रूपमा चाहिँ नि एकदम दुखी बनाएको छ।
तपाईँले पटक पटक कुलमानसँग पनि अन्तर्वार्ता लिनुभएको थियो। यो देश कति घाटामा थियो विद्युत प्राधिकरण भन्ने उहाँले प्रष्ट भन्नुभएको थियो र कति फाइदामा पुर्याए भनेर पनि उहाँले पटक पटक भन्नुभएको थियो। तर राज्यले दोष लगाएर फेरि त्यत्तिकै होइन, यति धेरै दोष थुपारेर कुलमान घिसिङलाई चाहिँ हटाएको छ कि मानौ कुलमान घिसिङ अपराधी हो र थुन्नुपर्छ, मिलेसम्म जेलमै थुन्नुपर्छ भन्ने तौरबाट उनलाई हटाएको छ। यो अवस्थामा कुलमान घिसिङ छन् र?
तर अब राज्यले जे जे आरोप, राज्य भन्दा पनि सरकार भनौँ न, सरकारले सरकारका पनि केही मन्त्रीले, सबै मन्त्री पनि होइन नि, सरकारभित्र क्याबिनेटभित्रका नि केही मन्त्रीहरूले प्रतिवाद गरेका छन्, केही काङ्ग्रेसभित्रका राजनीतिक नेताहरूले प्रतिवाद गरेका छन्, असन्तुष्टि पोकेका छन्, कतिपय एमालेकै नेता कार्यकर्तालाई चित्त बुझेको छैन, माओवादीकालाई छैन, अन्य पार्टीहरूले धमाधम विरोध गरिरहेका छन् र असन्तुष्टि व्यक्त गरिरहेका छन्। सडकमा तपाईँको चाहिँ नि कुलमानको पक्षमा चाहिँ नि आवाजहरू उठ्न थालेको छ, मन्त्रीका पुत्ला जल्न लागेको छ भनेपछि के बुझ्नु पर्यो भने केही मन्त्री, केही नेता, केही निकायलाई यो चित्त बुझेको छैन।
पुत्ला जल्न थाल्यो हेर्नुहोस् न,
त्यो पनि के कारण हो भन्ने लाग्छ भने बिचौलिया र दलालको कारण हो। त्यसैले गर्दाखेरि अब कुलमान अपराधी हो होइन भन्ने कुराहरू केही पनि पुष्टि भएको छैन नि। उसले दिने त परिणाम हो, परिणाम जनताले देखिरहेका छन्। त्यस कारणले मलाई त कस्तो लाग्छ भने अघि नै तपाईँलाई मैले भने, सरकार चाहिँ आफ्नो कर्मचारीसँग फाइट गर्ने होइन क्या। प्रधानमन्त्रीले बालेनसँग फाइट गर्ने होइन, दीपक खड्का मान्य मन्त्रीज्यूले कुलमानसँग फाइट गर्ने, अर्को एउटा मन्त्रीले आफ्नो निकायको सहसचिवसँग फाइट गर्ने होइन। काम गराउने हो, परिणाम निकाल्ने हो, त्यतातिर लाग्नुपर्ने। यो धेर ठिक भइरहेको छैन।
जस्तो जम्मा 3 महिना कार्यकाल बाँकी रहेका कुलमानलाई चाहिँ हजुरले भन्नु बिचौलिया दलालहरूको भने सेटिङमा भन्नुभयो होइन, त्यही बिचौलिया दलालहरूले नै त्यहाँ कुलमानलाई फालेर अर्को मान्छे ल्याएका हुन्।
अर्को मान्छे ल्याएको कुरामा म तपाईँलाई टिप्पणी गर्न चाहन्न, तर तपाईँलाई एउटा कुरा चाहिँ म स्पष्ट के भनिदिन्छु भने यो देश कसरी चलेको छ, काङ्ग्रेसको प्रधानमन्त्री होस् या एमालेको होस् या माओवादीको होस्, देश प्रधानमन्त्रीले चलाइरहेको अवस्था छैन। यो तितो यथार्थ हो। जो र जुन पार्टीको प्रधानमन्त्री सरकार भए पनि देश चलाउने बिचका मान्छेलाई छ, त्यस बिचौलियाले नै छ।
बिचौलिया बिमा प्राधिकरण के के
यो तपाईँले पछिल्ला 10 वर्ष 15 वर्ष खास गरेर 62-63 पछि हेर्नुभयो भने त स्थायी राज्यको स्थायी शक्तिमा पावरमा कोही छ भने सधैँ बिचौलिया छन्, ठेकेदार छन्, जोसँग पैसा छ, जोसँग सम्पत्ति छ, जोसँग पावर छ, उनीहरूले नै चलाइरहेको देखिन्छ। यसमा यताउता दायाँ बायाँ सोच्नै जरुरी छैन। त्यसैले त्यसको एउटा पछिल्लो कन्सिक्वेन्सेस परिणाम चाहिँ नि कुलमान हो।
जस्तो 3 महिना कार्यकाल जम्मा 3 महिना कार्यकाल छँदै यसरी चाहिँ लातै हान्नुपर्ने के कारण थियो त?
त्यो त खोज्नुपर्ने हुन्छ। तर यो बिचका विभिन्न समझदारी, सम्झौता पत्र, विभिन्न आयोजनाका कुराहरू छन्, विभिन्न स्वार्थ नजोडिकन 3 महिना बाँकी छँदा कसले हटाउँछ, किन हटाएको होला त? हामी आफै प्रश्न हो हो
त्यो अचम्म लाग्दो कुरा चाहिँ यही छ कि जस्तो आखिर त्यो 3 महिना नछोको भए त यो सरकारलाई पनि यति धेरै आलोचना आउँदैन थियो।
हो
अहिलेसम्मको आलोचना हेर्नुहोस् त, अहिले सबैभन्दा बढी कलाकार कोही माथि खनिएका छन् नि यही सरकारमाथि, सबैभन्दा बढी चाहिँ राजनीतिक दलका नेताहरू पनि समग्र एमाले काङ्ग्रेसकै त अहिले त अधिकांश नेताहरूले गगन थापादेखि विश्वप्रकाशसम्म बोल्न थालिसके, अन्य दलका नेताहरू पनि एमाले बाहेकका त सबै खनिएका छन्। यो भन्दै गर्दाखेरि यो त लाजमर्दो भएन, एउटा सामान्य विषय पनि होइन। जब 3 महिनाको कुरा छ हेर्नुहोस्, 3 महिना पनि कुर्न नसक्ने राज्य या यो देश।
होइन, यो यसरी कसरी बुझ्नुपर्छ भने म चाहिँ यो सरकारको मैले विरोध गरेको पनि होइन, मलाई विरोध गर्नु पनि छैन। न यो सरकारसँग अपेक्षा छ, न योभन्दा अगाडिको सरकारमा सँग अपेक्षा थियो, न केपी ओली नेतृत्व पछि आउने सरकारसँग अपेक्षा छ। तपाईँलाई स्पष्ट भन्दाखेरि के हो भने अहिले केपी ओलीको नेतृत्वको सरकारले चाहिँ सम्पूर्ण खराबै गर्यो, प्रचण्डको सरकार त एकदमै गजब थियो नि, प्रचण्डको सरकारले खराब गर्यो अथवा चाहिँ नि अघिल्लो देउबाको सरकार चाहिँ नि गजब थियो नि, त्यो होइन। यो भ्रममा नजाउँ। हामीले के बुझ्नु पर्यो भने राजनीतिक नेतृत्वमा आउने अहिले पछिल्लो 48 सालपछिका, त्यो पनि 62-63 सालपछिका सरकारहरूको भोगाई, परिणति, नियति सबैको उस्तै छ। अब व्यक्तिगत रूपमा सबै प्रधानमन्त्रीहरू केही गर्न चाहन्छन् तर अवस्थाले दिँदैन। त्यसैले अलिकति राजनीतिमै ओभर स्टक के अरे चाहिँ नि एउटा ठुलो चाहिँ रिस्ट्रक्चर गर्न जरुरी छ, एउटा पुनर्संरचना नै गर्न जरुरी छ नीति र नेतृत्व दुवैमा। त्यस कारणले गर्दा अब यो अहिले केपी ओलीले कुलमान घिसिङलाई हटाइराख्दाखेरि यो गलत भयो त हामी सबैले भनि नै रहेछौँ नि, तर गलत गर्ने चाहिँ उहाँ मात्रै होइन। योभन्दा अगाडिको 52 सालदेखि हेर्नु भने हरेक मन्त्री र प्रधानमन्त्रीका हिस्ट्री हेऱ्यो भने त्यही देखिन्छ। त्यसैले राजनीतिले इमान गुमायो।
तर केही गरेको अवस्थामा पनि त थियो अघिल्ला दुई सरकारहरू। योभन्दा यही भनौँ न, यो अहिले पछिल्लो समयको एउटा सरकारले त राम्रै गरेको अवस्था देखिँदा देखिँदै सरकार ढलेको त हामीले पाएकै हो नि। त त्यो अवस्थाभन्दा अघिल्ला समयको भन्दा राम्रै गरिरहेको सरकार र अहिले केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि केही नगरेको सरकारको आलोचना बढी भयो नि।
होइन, तपाईँलाई कसरी लाग्यो र अघिल्लो सरकारले जे गर्नु पर्थ्यो राम्रो गर्यो भन्ने आधार के?
केही त्यस्ता फाइलहरू खुले
होइन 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 होइन, फाइलहरू खुल्ने कुरा कस्तो हो भने फाइल खोले त्यो आफ्नो ठाउँमा राम्रै छ, ठिकै छ। अहिले त्यता कुरा त्यो झिनामसिनातिर कुरातिर नजाउँ कि हामीले के बुझ्नु पऱ्यो भने सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ नि त्यो दूरदर्शिता, राजनीतिक नेतृत्वले जे गर्नु पर्थ्यो त्यो गर्नुपर्ने कुराहरू हो, त्यो देखिएन। त्यसैले समग्रतामा तपाईँले हेर्नुभयो भनेदेखि त्यसो त केपी ओलीको सरकारले चाहिँ नि 74 साल एकदम फेयर भनेर भनेको है मैले तपाईँलाई, केही गर्न खोजेको थियो नेकपामा जब उनले 40 महिना हुँदाखेरि उहाँले केही गरेर खोजेकै हो, तर उहाँको अहमता भयो, इगो भयो, पार्टी फुटाउनु भयो, सबै आफैले सिद्ध्याउनु भयो।
हो, 74 आफैले सिद्धाउनु
त्यही बेलामा प्रचण्डले लोभ नगरिदिएको भए पनि हुन्थ्यो नि त, कार्यकारी अध्यक्ष अथवा प्रधानमन्त्रीको लोभ नगरिदिएको भए 79मा आउँदाखेरि प्रधानमन्त्री प्रचण्ड बन्नुहुन्थ्यो होला। कोही बढी घटी छैन, अलिकति तलमाथि मात्रै होला नि कि। तपाईँले जुन रूपमा मलाई प्रश्न सोधिराख्नु भएको छ, यदि मलाई स्पष्ट रूपमा सोध्ने भन्ने अनुमति दिनुहुन्छ भने के हो भने पछिल्लो समयमा शीर्ष राजनीतिक नेतृत्वमा इमान भन्ने चाहिँ
यी तिनै टाउको काम लागेन।
जस्तो अहिले चाहिँ जनतामा अब जुन खालको निराशा बढ्दैछ, जनताहरू चाहिँ आक्रोशित हुँदैछन्, फेरि 62 63मा ठुलो आन्दोलन गरेर जनताले नै फालेको राजालाई फेरि ल्याउनुपर्छ, विराजमान गराउनुपर्छ भन्ने अवस्थामा चाहिँ जनता यही नेतृत्वका कारण, यिनैका गतिविधि कारणले पुगेका हुन्।
हरायो, त्यो हो। त्यसमा चाहिँ तपाईँले भनेको कुरामा चाहिँ नि धेरै सत्यता छ। एउटा कुरा हामीले के बुझ्नुपर्छ भने बडो राजनीतिक दलहरूले भन्छन् कि अब यो भूत बनेको, प्रेत बनेको, कहाँ चियानबाट आएको राज संस्था फलानु, यो आउने सम्भावना छैन फलानु भनिराख्दा आउने सम्भावना छैन, छ, सम्भव छ छैन, त्यो एउटा कुरा, जरुरी छ छैन अर्को कुरा। तर यो जुलुस जुन राजाको पक्षमा एक हिसाबले नारा जुलुस समर्थन देखिराखेको छ नि, मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने राजालाई माया गरेर भन्दा अहिलेका राजनीतिक दलहरूले गरेको नकामको रिफ्लेक्सन हो क्या, फ्रस्ट्रेसनको रिफ्लेक्सन हो।
आजित भएर
अति भयो, दिक्क भए मान्छे, यिनै राजनीतिक दलहरूले राम्रोसँग काम गरेको भए गणतान्त्रिक नेपालको संविधान थियो, जनताले बनाएको संविधान थियो, तिनवटै तहको सरकार थियो, सबै कुराहरू चाहिँ अब व्यवस्था आएको थियो, सरकार बनेको थियो, स्थायित्व कायम गरेर मजाले विकास गरिदिएको भए राजा सम्झिनु को जान्थ्यो? राजा जसरी गणतन्त्र
62 63मा जसले फाले तिनै अहिले चाहिँ राजा।
ल्याउन राजा ज्ञानेन्द्रको हात रह्यो, उनको निरङ्कुश तन्त्र, उनको सोच, उनको लोभ, यो सबै कुराले गणतन्त्र आउने कुराहरूमा चाहिँ नि भूमिका खेल्यो एक र सहज रूपमा पनि ठुलो रक्तपात नभइकन ज्ञानेन्द्रले त्यो पनि ह्यान्डओभर गरे। त्यस्तै अब यो राजा ल्याउने शक्तिहरू, राज संस्था ल्याउने शक्तिहरू यो रूपमा आउने कुराहरूमा चाहिँ गणतन्त्रवादी भनिएका दलहरू, खास गरेर काङ्ग्रेस, एमाले, माओवादी बढी जिम्मेवार छन्। किनभने उनीहरूले जति काम गर्नु पर्थ्यो गर्न सकेनन्, त्यसको फ्रस्ट्रेसनको रिफ्लेक्सनको रूपमा चाहिँ नि अहिले यो सडक तातिरहेको म देख्छु। म तपाईँलाई एउटा भन्छु, तपाईँको घर परिवारमा तपाईँका बच्चा बच्ची खाना पाएको छैनन्, 2 दिनदेखि, 5 दिनदेखि, 10 दिनदेखि बच्चा बच्ची रोइरहेछन्, कराइरहेछन्, भोक लाग्यो भनिरहेछन्, सुत्न सकिरहेको छैनन्। तपाईँ बाउ हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? जसरी भए नि तपाईँको बच्चा बच्चीलाई तपाईँको पहिलो शर्त के हुन्छ भने भोको नराख्नु, सुताउनु, खाना दिनुहुन्छ, होइन? त्यस कारणले 3 महिनादेखि कर्मचारीले तलब पाएको छैनन्, 5 महिनादेखि पाएको छैनन्।
5 महिना पुग्यो
प्रमुख प्रशासकीय अधिकृत पठाऊ भनेर चाहिँ सङ्घीय सरकारलाई अनुरोध गरेको गरै छन् बालेनले, पठाएको छैन। मैले भनिनँ, सम्माननीय प्रधानमन्त्री केपी ओली चाहिँ नि बालेन शाहसँग चाहिँ नि वार गरिराख्नु भएको छ। त्यो जरुरी हो। सङ्घीय सरकारको प्रधानमन्त्री र बालेन एउटै हो होइन नि। 753वटा पालिकाको पनि त्यो सङ्घीय सरकारको नेतृत्व प्रधानमन्त्री बालेनसँग प्रतिस्पर्धा गर्ने हो, बालेनलाई त सहयोग गर्नु पर्यो नि त। त्यस कारणले हिजो बालेनले जुन खालको अभिव्यक्ति दिए त्यो अभिव्यक्तिको भाषासँग चाहिँ मेरो नम्र असहमति छ। त्यो लगेर टुक्जामै गाडिदिन्छु भन्ने शब्द चाहिँ अब त्यो अलिकति उहाँको आवेशमा आएको भाषा शब्द चाहिँ अलि मिलाएरै भनेको भए राम्रो हुन्थ्यो, त्यो चाहिँ त्यसमा मेरो नम्र असहमति छ। तर उहाँको आशय जुन छ, आक्रोश जुन छ, त्यो जायज छ। किनभने सङ्घीय सरकारले हेर्नु पर्दैन, कानुन त गरिदिने त गर्नु पर्यो नि, जनता त बालेनको मात्रै होइन नि त, कर्मचारी त। त्यस हिसाबले गर्दाखेरि भाषा शैली चाहिँ उहाँको अलि त्यो मर्यादित भएन, सिधा भन्दा मर्यादित बनाउँदै राम्रो हुन्छ। तर उहाँको कुरा जे छ, आक्रोशपूर्ण अभिव्यक्ति जे छ, त्यो अभिव्यक्तिको त ठिक छ।
त्यहाँ सिधा सिधा हेर्ने हो भने बालेन बाहेकका त सबै अन्य दलकै नेताहरूले चुनाव जितेका छन् नि। हेर्नु अब त्यहाँ सबैले तलब पाएको छैन नि, इभन बालेनले मात्र होइन नि, त्यहाँ त केपी शर्मा ओलीप्रति रुष्ट हुने त आफ्नै दलका नेताहरू पनि भएन। एउटा कर्मचारी दिन नसक्ने यो सङ्घीय सरकार किन यति बालेन शाहसँग जुधिरह होला? के लाग्छ, एउटा मेयरसँग जुधिराख्नु पर्ने आवश्यकता देख्नुहुन्छ? तपाईँ त लामो पत्रकारिता गर्नुभएको, एउटा चाहिँ हुन्छ नि एउटा इतिहास बोकेर हिँड्नु भएको व्यक्ति, यसलाई अलिकति
त्यो एकदमै तपाईँले भनेको छ एकदमै गलत हो। के बुझ्नुपर्छ भने सङ्घीय सरकारले 753वटै स्थानीय सरकार जुन छन् र 7वटा प्रदेश सरकार जुन छन् ती सबैको चाहिँ नि एउटा अभिभावकीय समान हैसियत उस्ता उस्तै हुँदै पनि म सङ्घीय सरकार हुँ भन्ने अनुमति दिनु हुनु पर्यो कि सङ्घीय सरकारलाई। म नेकपा एमालेको प्रधानमन्त्री हुँ होइन, म फलानो गुट हुँ होइन, म फलानो पक्षको प्रधानमन्त्री अथवा सरकार हुँ होइन के। हाम्रो प्रधानमन्त्रीले के सोच्नु पर्यो भने सबै पार्टी, सबै क्षेत्र, सबै समुदायलाई प्रतिनिधित्व गर्ने सरकार हुँ भनिराख्दाखेरि अब मैले अघि नै तपाईँलाई भने नि एउटा बालेनसँग के प्रतिस्पर्धा गर्नु, त्यो गुट पार्टी र भनको दायराभन्दा माथि उठ्नुपर्छ प्रधानमन्त्री।
जस्तो अवस्था फेर्ने हो, अब व्यवस्था फेर्ने होइन भन्नेहरू पनि नयाँ केही दलहरू आए। अहिले व्यवस्थै फेर्छु भनेर हिँड्ने केही दलहरू पनि छन्। यो सबै आफ्नो ठाउँमा छँदैछ, तर यति फ्रस्ट्रेसन नेपाली जनतामा देखियो। एयरपोर्ट गयो, एयरपोर्टको लाइन नै अहिले युवाहरूको छ, त्यहाँ विदेशिनीको। अनि विद्यालय गाउँ गयो, गाउँ रित्तिएको छ, गाउँ पुरै खाली छ। देशमा विकास छैन भनौँ भने छ, गाउँमा विकास भएको छ, तर गाउँमा विकास भएर के गर्नु, जनता बस्दैनन्। परिस्थिति निकै नाजुक छ, कृषि छैन, सबै चिजहरू यो अवस्था झन् गणतन्त्र आइसकेपछि त मान्छेले झन् यो देश विकास होला भने झन् तल तल गयो। यो खास नेताकै कारण हो कि या जनतामा पनि चेतना अझै बढ्न नसकेर हो?
होइन, यस्तो छ, मुख्य त हेर्नुहोस् नीतिहरूको राजा राजनीति हो र नेपाली जनता एकदमै धैर्यशील लाग्छ मलाई। हरेक 7 सालदेखिको सकस बेहोर्दै, पञ्चायत बेहोर्दै, त्यस पछाडि प्रजातन्त्र बेहोर्दै, सक्रिय राजतन्त्र बेहोर्दै यसरी आए, तर जनताले एकदम धैर्य गरे, सधैँ जनताले साथ दिइरहेकै हो। नेतृत्व चाहिँ नि राजनीतिक नेताहरूले लिन नसकेको विभिन्न समयमा अवसर आयो। 48 सालमा गिरिजाप्रसाद कोइरालालाई अवसर आएको थियो, तपाईँलाई भनौँ, उहाँले 5 वर्ष चलाउन सक्नु भएन। त्यस पछाडि तपाईँको चाहिँ नि 60-62 सालभन्दा अगाडि जब राजालाई पनि अवसर आएको थियो कि, जब राजाले चाहिँ नि माघ 19 को घटना गरिसकेपछि शासन सत्तामा आफ्नो हातमा लिनुभयो, उहाँलाई नै अवसर थियो, केही भन्नु आशा पनि थियो, उहाँले गर्न सक्नु भएन।
हो त
त्यसपछि प्रचण्डलाई अवसर थियो 64 साल पछाडि जब चुनाव भयो, ल माओवादी आएपछि केही हुन्छ भने उहाँले पनि सक्नु भएन। हुँदा हुँदा केपी ओलीले ओहो यो त दुई तिहाई बहुमतको स्पष्ट बहुमतको सरकार भयो भने मात्रै हुन्छ भनेको 74 सालमा नेकपा झन्डै दुई तिहाई बहुमतको सरकारको नेतृत्व केपी ओलीले गर्नुभयो, उहाँले नि सक्नु भएन। भने पछाडि के हो भने अघि नै तपाईँलाई सुरुमा मैले भने नि, यो सबै नेता र नेतृत्वमा राजनीतिमा एउटा संस्कार हुन्छ कि कल्चर हुन्छ, आस्था हुन्छ, निष्ठा हुन्छ, त्यो भएन। तपाईँलाई आज एउटा कुरा भनौँ म, नेपालका कति प्रतिशत नेताहरूले सिद्धान्तलाई आत्मसात गरेर होला? माओवाद नै माओवादीले कति आत्मसात गरेला, मार्क्सवाद एमालेहरूले कति आत्मसात गरेर होला, लेनिनवाद आत्मसात गरेर, उदारवाद भन्ने समाजवाद भन्ने काङ्ग्रेसहरूले चाहिँ कति आत्मसात गरेर, सिद्धान्तनिष्ठ नेता कति भेट्नुहुन्छ तपाईँले नेपालमा भन्नुहोस् त? सबै व्यापार, राजनीतिलाई जब नेताले व्यापार गर्छन्, नेता धनी बन्छन्, जनता सधैँ गरिब बन्छन्। यही नियति हामी अहिले भोगिरहेछौँ।
यो अवस्था जब हामी जनतामाथि परिरहेछ, यो भार सबै जनताले बेहोर्नु परेको छ। सामान्यतया ऋण टाउकोमा जनताकै टाउकोमा देखिएको छ, देश झन् डुब्दै गएको छ होइन। चिन्ता लिने तपाईँ हामी मात्रै भएन, जसले चिन्ता लिनुपर्ने हो ती व्यक्तिहरूले आफ्नो राजनीतिक व्यापार सोच्नाले यो सबै भएको जस्तो लाग्छ।
हो नि, त्यही अवस्था नै हो र। तर हामीमा पनि जनतामा पनि कमजोरी छ। हामीले के गर्यौँ भनेदेखि हामी पार्टीहरूलाई विरोध गर्छौँ, तर भोट दिँदा त उहाँहरूलाई दिन्छौँ होइन।
भोट हाल्न
अनि सँगसँगै अलिकति मलाई के लागेको थियो भने अलि नयाँ पार्टीहरू आएपछि केही हुन्छ कि भन्ने पनि अलिकति आशा थियो। त्यो आशा अहिले पनि मरिसकेको चाहिँ छैन। तर पछिल्लो समय नयाँ पार्टीहरू पनि, वैकल्पिक राजनीतिक शक्तिहरू पनि कतिपय विवादित बने, कतिपयलाई विवादमा मुछियो, कतिपयलाई विवादित बनाइयो र कतिपय स्वयं आफै विवादित पनि बने।
कुटिरहेको
यसले गर्दाखेरि जनतामा कस्तो भयो भने नयाँले नै उस्तै रहेछन् कि क्या हो भने जस्तो आशंका भएको छ। पुरै भर नगर्ने अवस्था चाहिँ छैन। त्यसैले म त के देखिरहेको छु भने कम्तीमा अबको 5 वर्षभित्रमा राजनीतिले अर्को कोर्स लिन्छ।
5 वर्षभित्रमा भनेको 1-2 महिनामा अहिले हल्ला छ नि, यो 15 गतेभित्रमै राजनीतिले अर्को कोर्स लिन्छ।
जुन यो अहिलेको गणतन्त्रवादीहरूले नै कन्ट्रोल गर्न सक्दैनन् भन्ने भाष्यहरू सिर्जना भएको छ, भारतले खेलिरहेछ भन्ने भाष्यहरू सिर्जना भइरहेछ। तपाईँलाई त्यो लाग्छ यो भारतले खेलेरै अहिले यो सबै चाहिँ राजावादीहरू सलबलाएको जस्तो लाग्छ?
होइन, नेपालमा भूराजनीतिक संवेदनशीलता छ। हेर्नुहोस्, हामी खास गरेर भारत र चाहिँ नि चीनको बिचमा छौँ। त्यस्तै र अमेरिकाको अब विश्वभरि प्रभाव आफ्नो ठाउँमा छ, चीनको आफ्नो प्रभाव छ। अब पछिल्लो समयमा चाहिँ नि हाम्रो चाहिँ तपाईँको जुन रूपमा बहुपक्षीय प्रभावको चाहिँ नि रणनीतिक महत्त्वको ठाउँमा हामी छौँ। त्यसैले अब नेपालमा हुने राजनीतिक परिवर्तनहरूमा, व्यवस्था परिवर्तन, सरकार परिवर्तनमा सम्मत अब बाह्य प्रभाव छ, त्यो देखिन्छ, त्यसबाट हामीले चाहिँ नि लुकाउनु पर्ने कुरै छैन। अब पछिल्लो परिवर्तनको घटनाको सन्दर्भमा चाहिँ हेर्न बाँकी छ, हेर्न बाँकी छ। त्यो हेर्न के बाँकी छ भने साँच्चीकै मुलुकलाई राज संस्था नभएरै यो देश नबनेको हो त? राजा आएपछि देश बन्छ त? पहिला राजाहरूले देश कति बनाए त? अब आउँदा के बनाउँछन् त भन्ने कुराहरूको लेखाजोखा तपाईँ र मैले भन्दाखेरि नि जनताले कसरी गरिरहेछन्, किनभने जनता सार्वभौम छन्, जनता सार्वभौम छन्। त्यसैले यो ठिक यो बेठिक, राजतन्त्र ठिक गणतन्त्र बेठिक, गणतन्त्र ठिक राजतन्त्र बेठिक, यी सबै कुराको छिनोफानो चाहिँ तपाईँ र मलाई के लाग्छ, एउटा जनताको रूपमा लाग्छ, एउटा मिडिया पर्सनको रूपमा लाग्छ, तर सबभन्दा महत्त्वपूर्ण त जनतालाई के लाग्छ। त्यसैले यसलाई चाहिँ अलिकति पर्खौँ कि केही समय हेरौँ।
यसको रिजल्ट 15 गते भन्ने चाहिँ देखिनँ, तर यसको
होइन, मलाई त्यो त लाग्दैन। मलाई त्यो त के लाग्दैन भनेदेखि 15 गते नै अब धमाधम चाहिँ राजालाई ल्याएर नारायण हिटीमा राख्छन् भन्ने मलाई लाग्दैन, त्यो लाग्दैन। तर यदि यो फ्रस्ट्रेसनको लेभल गयो, जस्तो अब विभिन्न कुराहरू सरकार अलोकप्रिय बन्दै गयो, सरकार अलि दमनकारी बन्दै गयो, सरकार अलि गुटतन्त्रमा बढ्दै गयो, सरकार आफू अझै स्वार्थी बन्दै गयो भने यसले आधारशिला चाहिँ बनाउँदै जान्छ।
यो कुलमान घिसिङ हटाउनुले पनि अर्को एक खालको थपियो त जनमानस त
होइन, थप्छ आगोमा डेफिनेट। कुलमान घिसिङ हटाउने प्रकरणले अहिले राजावादीहरूलाई पनि र एक हिसाबले राजावादीहरूलाई पनि एउटा तह त्यहाँ जान्छ आन्दोलनमा, सरकारसँग रुष्ट भएको।
फाइदा भयो। अर्को माओवादीहरूलाई
अर्को चाहिँ अब प्रचण्डको पालामा नियुक्त गरिएका कुलमान घिसिङले जुन समयमा जनार्दन शर्मा चाहिँ नि ऊर्जा मन्त्री थिए, उनले जे जति काम लिए, अब यो माओवादीले नै क्रेडिट लिनुपर्छ भन्ने पनि छैन, देशले लिन सक्छ नि त, सरकारले नियुक्त गर्यो, त्यो आफ्नो ठाउँमा छन्। यो अवस्था भएपछि जब कुलमान घिसिङ चाहिँ निकालेपछि त अब माओवादीले चाहिँ को नेतृत्वमा समाजवादी मोर्चाको जुन आन्दोलन हुँदैछ त्यसलाई पनि मलजल गर्छ। त्यसैले अब यो हेर्न बाँकी छ। मलाई एउटा आशा चाहिँ म के गरेको छु भने कुरुक्षेत्र नबनोस्, महाभारतको कुरुक्षेत्र नबनोस्, कुरुक्षेत्रले विनाश मात्रै गर्छ।
भने कुलमानकै कारण प्रचण्डको ओलीको कुर्सी हल्लिने अवस्था छ।
कुलमानकै कारण हल्लिने अवस्था छ चाहिँ नभनौँ, तर कुलमानको कारणले गर्दाखेरि पनि केपी ओली, नेकपा एमाले र अहिलेको गठबन्धनलाई अहिले मात्र होइन दीर्घकालीन रूपमा पनि असर गर्छ।
यो एउटा माहौल
बाँचुन्जेललाई एउटा प्रश्न उठ्यो कि
होइन, अप्ठ्यारो राजनीतिक उसमै पार्टीगत रूपमै पनि यस्तो काम गरिरहेको कुलमानलाई हटाए भन्ने कुराको दाग चाहिँ अहिलेको सरकारलाई कालान्तरसम्म लागिरहेको छ। त्यो दागबाट मुक्ति पाउन चाहिँ गाह्रो छ।
यो महँगो पर्यो, चुनावमा नि महँगो पर्यो अब भने।
चुनावमा महँगो पर्न सक्छ नि, किन सक्दैन? आम जनता जो तपाईँ 18 घन्टा टुकीमा बसिराख्नु भएको थियो, 18-18 घन्टासम्म बत्ती बिना बसिरहेको जनतालाई लोडसेडिङ मुक्त गरेर अहिले बिजुलीको चाहिँ नि राम्रो व्यापार व्यवसाय गुणस्तरीयता कायम गरिरहेको मान्छेलाई एकाएक सरकारले बिना स्थिति बिना कारण के त्यो स्पष्टीकरणको अर्थै छैन, त्यो पुरै तपाईँको चाहिँ राजनीतिक जालसाजी पूर्ण हो, स्वार्थ हो। त्यसरी चाहिँ नि हटाउनु भनेको चाहिँ यसले कालान्तरमा तपाईँलाई राजनीतिक रूपमै अहिलेको सरकारलाई, अहिलेका पार्टीहरूलाई जसले हटाउनलाई असर गर्छ।
अब अहिले चाहिँ जनतामा एउटा के पनि त्रास छ भने फेरि लोड सेडिङ हुन्छ नेपालमा। अब केही दिन अगाडि मन्त्रीले पनि त्यो खालको ऊ पनि भनिरहनु छ होइन, जनतालाई पनि त्यो त्रास छ, के होला त्यो?
मन्त्री आफैले भनेको छ,
त्यो चाहिँ अब मन्त्रीलाई सोध्नुपर्छ, अब तपाईँ हामीलाई थाहा हुने कुरा भएन। तर अहिले म एउटा के चाहिँ भन्न सक्छु भने नेपालको आन्तरिक उत्पादन, भारतबाट बिजुली हामी जति अहिले आयात गरिरहेका छौँ, यो ड्राई सिजन पनि अब बिस्तारै 1-2 महिनापछि सकिँदै गरेको र वेट सिजन पनि सुरु हुने भएकोले माग र आपूर्तिको कुरा गरिराख्दाखेरि जनस्तरमा जनसाधारणको आम जनताको घरमा चाहिँ लोड सेडिङ गर्नुपर्ने अवस्था आउँदैन भन्ने मलाई एउटा चाहिँ लेम्यानको हिसाबले लाग्छ।
संसदमै बसेर हेर्नुहोस् न, रोस्टममै बसेर
अब सरकारलाई लाग्यो भने त के लाग्छ त, अब के भन्न सकिन्छ?
होइन, जसरी 62-63 सालमा जुन किसिमको क्रान्ति गरेर लोकतन्त्र ल्याएका थिए, अलि धेरै देशहरूमा पनि फेरि सकिसकेको राजतन्त्र फर्केको उदाहरण पनि छन्। नेपालमा चाहिँ अब फेरि त्यही क्रान्ति गरेर चाहिँ त्यो राजतन्त्र फर्काउँछौँ भनेर चाहिँ धेरै दलहरू लागिरहेका छन्। राप्रपा जस्ता, दुर्गा प्रसाद जस्ता धेरै व्यक्तिहरू चाहिँ लागिरहेका छन्। के सम्भव जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
राजनीतिक दलहरूको आन्दोलन, विद्रोह, विरोध प्रदर्शनले व्यवस्था परिवर्तन हुने भन्ने हुँदैन। त्यसैले जनआन्दोलन भनिन्छ। जनता नै उठ्यो भने जे पनि हुनसक्छ। जनताले नै राजा ल्याउन चाहेको रहेछ, जनताले नै गणतन्त्रप्रतिको असन्तुष्टि रहेछ भने त्यो जनआन्दोलन भनेको चाहिँ राजनीतिक दलको बलबुताभन्दा माथि हुन्छ। त्यो अहिले तत्काल त्यो अवस्था चाहिँ म त्यति सहज देख्दिनँ, तर असम्भव भन्ने चाहिँ हुँदैन। संसारको हिस्ट्री हेर्नुभयो भनेदेखि राजनीतिक दलहरूले यस्तै गरेर चाहिँ नाकाम गर्दै जाने हो भनेदेखि राज संस्था नफर्केला भन्न सकिँदैन। तर फेरि राज संस्था फर्क्यो भने चाहिँ अब कायापलट हुन्छ त भनेर सोध्नुभयो भने त्यो पनि संवेदनशील कुरा छ, विश्वास गरिहाल्ने कुरा छैन,
पहिलेको अवस्था हुन्न,
भनेपछि नेपालमा 62-63 साल जस्तो जनक्रान्ति चाहिँ सम्भव छैन अहिलेलाई चाहिँ।
हेर्नुपर्छ। सम्भव छ, सम्भव छ, तर दलभन्दा माथि उठ्नुपर्छ। तपाईँलाई माओवादीले मात्रै 62-63को परिवर्तन ल्यायो र सात दलले मात्रै ल्याएको हो र? नेकपा माओवादीले 52 सालमा सशस्त्र युद्ध सुरु नगरेको भए, 10 वर्षै सशस्त्र युद्ध सुरु गरेको जगमा राजनीतिक दल, सात राजनीतिक दल र माओवादी मिलेको कारणले र जनताले साथ दिएको कारणले चाहिँ गणतन्त्र आयो नि।
अन्त्य आयो।
माओवादीले मात्रै ल्यायो नि होइन, सात दलले मात्रै पनि ल्यायो होइन, त्यो 19 दिने जनआन्दोलनले मात्रै ल्यायो होइन, त्यहाँ 10 वर्षको युद्धको चाहिँ नि जग छ। त्यसैले भोलि गएर राप्रपाले, अर्को पार्टीले, दुर्गा प्रसाईले मात्रै ल्याउने भन्ने होइन क्या। भोलि यो गणतन्त्रको जग कतिखेर हल्लिन्छ भने जब जनता जाग्छन्। त्यो जनता जाग्ने अवस्था चाहिँ आएको छ कि छैन भनेर अलिकति पर्खिनु पर्ने छ कि।
दाइ, अन्तिममा मैले सोधेँ, जस्तो हिजोको मन्त्री परिषदले चाहिँ कुलमानलाई हटायो भन्ने कुरा आयो होइन, त्यस पछाडि सरकारको प्रवक्ताले सरकारले सोद्धाखेरि तपाईँले कुलमानलाई हटाउनु भएको हो भन्दाखेरि छैन, तपाईँले कसले भने कुलमानले भनेको जस्तो जवाब दिनुभयो।
हजुर।
यो निर्णयबाट सरकार ब्याग हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँले चाहिँ के लाग्छ?
सरकारको बुद्धि हुने हो भने, सरकारले विवेक प्रयोग गर्ने हो भने, सरकारले यो दाग आफूलाई नलागोस् भन्ने हो भने सर्वोच्च अदालतमा कुलमान घिसिङ जानुभन्दा अगाडि नै, किनभने सार्वजनिक त भएको छैन, औपचारिक रूपमा अझै बाँकी छ भने चाहिँ सरकारले यो निर्णय फिर्ता लिनु नै बुद्धिमत्तापूर्ण हुन्छ। यसले नै राम्रो गर्छ, यसले नै दाग लाग्न दिँदैन। त्यो कुरा
ओके, जाँदा जाँदै एउटा प्रश्न, यो तपाईँलाई बेला बेलामा तपाईँले लिएको अन्तर्वार्ता त निष्पक्ष हुन्छ नि, त्यहाँ तपाईँले लिएको अन्तर्वार्तामा जो आउनुहुन्छ उहाँलाई भएसम्मका उहाँका गल्तीहरू तपाईँले मजाले अन्तर्वार्तामा अध्ययन गरेरै सोध्नुहुन्छ। कहिलेकाहीँ त्यस्ता अन्तर्वार्ताहरू रोक्नु परेको अवस्थाहरू छ, त्यो चाहिँ सोध्न मन लाग्यो।
मैले अन्तर्वार्ता प्रसारणै नगरेको अवस्था चाहिँ छैन। मेरो अन्तर्वार्ता जिन्दगीमा कहिल्यै सेन्सर भएको छैन। तर अन्तर्वार्तामा बोलाएर स्टुडियोमा राखेर अन्तर्वार्ता सुरु नगर्दै मैले बिदा गरेको चाहिँ छु। त्यो भनेको गोविन्दराज जोशीलाई हो।
गोविन्दराज जोशी,
गोविन्दराज जोशीलाई उहाँलाई मैले अलिकति विषय पनि बनाएको थिएँ र खास गरेर उहाँको भ्रष्टाचारको विषय थियो। उहाँ आउनुभयो, उहाँलाई क्षेत्र पनि बनाएको थिएँ। उहाँले मैले कङ्ग्रेसको इस्यु र तपाईँसँग भ्रष्टाचारको इस्यु, त्यो पनि तपाईँको मुद्दा किनारा 18-20 वर्षदेखि लागेन, लागोस् भन्ने यो इस्युमा नि अलिकति बोल्नुपर्छ भन्दा मैले मेरो तपाईँलाई बोलाइराख्दा म जे इस्युमा मैले तपाईँसँग इन्टरभ्यू गर्ने हो जनताले जान्न चाहेको छन्, फेरि तपाईँ भ्रष्टाचारी भनेको पनि होइन, मेरो मुद्दाको किनारा छिटो लगाइदेऊ, 18 वर्षदेखि नझुलाऊ भन्ने कुरा, त्यसमा तपाईँले अलिकति बोल्नु भयो भने राम्रो हुन्छ भन्दाखेरि त्यो चाहिँ बोल्दिनँ, म काङ्ग्रेसको इस्युमा मात्रै बोल्छु भनेपछि मैले भने काङ्ग्रेसको इस्युमा मात्रै त तपाईँलाई म प्रश्न गर्न सक्दिनँ भनेपछि अनि त्यसो भए इन्टरभ्यू नगरौँ भन्नुभयो। अनि बडो सौहार्दपूर्ण वातावरणमा हामी दुईजनाले गफ गऱ्यौँ। स्टुडियोको कुर्सीमा उहाँलाई राखेको थिएँ मैले, बस्यौँ, अन्तर्वार्ता नगरिकन मिठो गफ गरेर पछि त्यस्तो कुनै विषय भयो भने अन्तर्वार्ता गरौँला भनेर हामी छुट्याएका छौँ। त्यो मैले इन्टरभ्यू नगरेको त्यो एउटा छ र मैले
एउटा कमल थापासँगको तपाईँको बिचमै छोट्यो कि कस्तो थियो?
होइन छैन, मेरो कहिले कहिले कुनै पनि गेस्टले मसँग अन्तर्वार्ता गर्दा गर्दै बिचमा उठेर कहिले पनि हिँड्नु भएको छैन। एउटा मैले अन्जु पन्तको इन्टरभ्यू चाहिँ मैले इन्टरभ्यू गरिकन मैले प्रसारण गरिनँ, त्यो पनि उहाँको सहमतिमै हो, सहमतिमै। अरू खास कुरा केही थिएन। फेरि किन प्रसारण भएन भनेर तपाईँहरूलाई पर्ला। उहाँ यति रुनु भएको थियो कि अन्तर्वार्तामा यति रुनु भएको थियो, आधा घन्टाको इन्टरभ्यू झन्डै झन्डै 2.5 घन्टा मलाई चाहिँ नि सम्म उहाँ बस्नुभयो, रुनुभयो, आँखा पुरै सुन्निएको थियो। अनि उहाँले मलाई भन्नुभयो यो इन्टरभ्यू बाहिर मतलब पब्लिकली गयो भने मतलब यसले विभिन्न अर्थ लाउन सक्ला, यसलाई नगरौँ न भन्नुभयो। मैले लाग्यो कि एउटा आर्टिस्ट बोलाएर उसको मान मर्दन गर्न खोजेको पनि होइन, इमोसनल हुनुभएको थियो। पछि उहाँलाई आघात नपरोस् भनेर अन्डरस्ट्यान्डिङमै त्यति हो।
मैले अन्त्यमा चाहिँ जोड्न चाहेँ, जसरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा मूर्ति चोरको जुन आरोप लाउनु भएको छ नि, यो आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ यहाँले?
त्यो चाहिँ म अचम्ममा परेँ।
अचम्ममा परेँ, किनभने मैले खास गरेर अहिले यो पछिल्लो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको एउटा संवाहकमा कसैको नाम लिनु पर्यो भने म प्रचण्डको नाम लिन्छु। उहाँले ठिक गर्नुभयो बेठिक गर्नु आफ्नो ठाउँ छ, तर यो परिवर्तन यहाँसम्म ल्याउने कुराहरूमा प्रचण्डको भूमिका छ। त्यस्तो एउटा व्यक्तिले उहाँले प्रयोग गरेको शब्द त साह्रै हल्का, साह्रै तपाईँको चाहिँ नि त्यो टिप्पणी पनि नगर्दा हुन्छ क्या। राजनीतिक तवरबाटै दिनुपर्ने जवाफहरूलाई उहाँले साह्रो हल्का रूपमा, सस्तो रूपमा, अलिकति रुखो रूपमा त्यो भन्नुभयो। त्यो त्यति उपयुक्त होइन, त्यो उपयुक्त होइन। उहाँले भन्दाखेरि पनि प्रचण्ड जतिको मान्छेले बोल्न सुहाउने कुरा होइन, त्यो त एउटा वडाध्यक्षले बोल्न सुहाउने कुरा पनि होइन, मारेकै भए पनि के कार्यकर्ताले भन्ने सुहाउने पनि अझ राम्रो जेन्युन कार्यकर्ताले होइन कि आम सर्वसाधारणले मुडी मान्छेले भन्ने टाइपको कुरा उहाँले बोल्नुभयो।
एउटा कार्यकर्ताले बोल्ने कुरा हो।
त्यो उहाँले समीक्षा गर्नु होला। उहाँ फेरि प्रचण्डको विशेषता क्विक रियलाइज गर्ने बानी पनि छ उहाँको, राम्रो पक्ष है, रियलाइज गर्ने बानी नै छ।
उहाँ त्यसपछि बोल्न छोड्नुभयो, उहाँ पछि पछि छोड्नुभयो त्यो विषय।